नमस्कार दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देखिएको यो दृश्य मनोहरा सुकुम्बासी बस्तीको दृश्य हो। यहाँले हिजो साँझ पनि यसै गरी घर टहराहरू भत्काउनका निमित्त यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू अनि डोजरहरू आएका थिए। तर हिजो साँझ रात पनि परिसकेको थियो र त्यो अवस्थामा स्थानीयहरूले, सुकुम्बासीहरूले प्रतिकार गरे र दोहोरो झडप भयो, केही सुरक्षाकर्मीहरू घाइते पनि भए। तर आज अन्ततः मनोहरा सुकुम्बासी बस्ती भत्काइएको छ। दर्शकवृन्द, यो दृश्य देख्नेहरूले कतिपयले भनिराखेका छन्, वाह क्या बात, यस्तो काम त बालेनले मात्रै गर्न सक्छ, यस्तो गर्न सक्ने ठुलो आँट बालेनसँग मात्रै छ, त्यो ठुलो छाती बालेनसँग मात्रै छ। तर अर्कोतर्फ अर्का थरीले भनिराखेका छन्, बालेन त मुटु नै नभएको, मन नै नभएको मान्छे रहेछन्, ढुङ्गाको मन रहेछ। यहाँ यति धेरै सुकुम्बासीका आँसुहरू उनको कालो चस्माबाट देखिँदै देखिएन, यसो भन्नेहरू पनि छन्। तसकिन अब यसबाटै के भन्न सकिन्छ भने, जसले वाह क्या बात, यो सहरी सौन्दर्यका लागि पनि यो आवश्यक थियो, यो हटाउनु नै पर्ने थियो, अनि अब बर्सातको समय छ, बाढी पूर्वको, बर्सात पूर्वको तयारीका निमित्त, विपद पूर्वको तयारीका निमित्त पनि यो आवश्यक नै थियो। खोला किनारका बस्तीहरू अत्यन्तै जोखिमयुक्त हुन्छन्, त्यो जोखिम न्यूनीकरणका लागि अथवा जोखिम निराकरणका निमित्त यो कदम आवश्यक थियो, अपरिहार्य थियो, तत्काल हुन आवश्यक थियो भन्नेहरू पनि छन् र समाधान यही बीचबाट निकाल्नुपर्नेछ। जसले प्रश्न उठाइराखेका छन् उनीहरूलाई पनि अब काम गरेर जवाफ दिनुपर्नेछ कि हामीले सुकुम्बासीहरूलाई बिचल्ली पार्नका निमित्त, घरबारविहीन पार्नका निमित्त, सडकमा ल्याउनका निमित्त यसरी बस्तीमा डोजर लिएर गएका होइनौँ, उनीहरूको सही व्यवस्थापन गर्नका निमित्त हामीले यो कदम चालेका हौँ भन्ने कुरा सरकारले अब कामबाट पुष्टि गरेर देखाउनु पर्नेछ। त्यो भनेको वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूलाई आवासको, सुरक्षित आवासको प्रबन्ध गरेर सरकारले हामी गरिब मारा होइनौँ, हामी गरिबहरूका संरक्षक हौँ, हामी अभिभावक हौँ र अभिभावकको भूमिका निर्वाह गरेका हौँ भनेर त्यो कामबाट पुष्टि गर्नुपर्नेछ। डोजरहरू यहाँ घरभन्दा धेरै डोजर हामीले देख्न सक्छौँ र क्रमशः यहाँका घरहरू भत्काउने कार्य अगाडि बढेको छ। जहाँसम्म थापाथलीको सुकुम्बासी बस्तीको कुरा छ, त्यहाँ सामान्य किसिमका घर टहराहरू थिए र भत्काउनका निमित्त धेरै मेहनत लागेको थिएन। तर यहाँको कुरा गर्ने हो भने र गैरी गाउँ र यहाँको यो दुइटै बस्तीहरूको कुरा गर्ने हो भने यहाँ ठुला ठुला घरहरू छन्, ठुला ठुला भवनहरू छन्, पक्की घरहरू छन् र यी घरहरू भत्काउनका निमित्त केही मेहनत लागेको छ। हिजो झडप भएको थियो, केही सुरक्षाकर्मीहरू घाइते भएका थिए, केही सुकुम्बासीहरू घाइते भएका थिए। अहिले भने सुरक्षा सजगता अपनाइएको छ। सुरक्षाकर्मीहरूको सङ्ख्या हामीले जता जता नजर दौडाउँछौँ त्यता त्यता सुरक्षाकर्मी नै सुरक्षाकर्मीहरू देख्छौँ र अर्कोतर्फ हामीले यहाँ डोजर नै डोजर देखिरहेका छौँ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ कि यो गन्न थाल्ने हो भने डोजरहरूको सङ्ख्या, सुरक्षाकर्मीहरू त गन्न नसकिने किसिमकै छ र डोजरहरूको सङ्ख्या पनि त्यही किसिमले हामीले यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, मनोहराको सुकुम्बासी बस्तीको यो दृश्य यहाँहरूलाई हामीले देखायौँ। बस्ती छाडेर जानेहरू कतिपयका आँखामा टिलपिल टिलपिल आँसु छन्, कतिपयको मनमा आशंका छ, अनिश्चित भविष्यको कल्पनाले उनीहरूलाई पीडा दिइराखेको अवस्था छ र सरकार सामु पनि यी बस्तीहरू, यी घरहरू भत्काउनै पर्ने बाध्यता थियो। यद्यपि कतिपयले भनिराखेका छन् कि अलिकति धेरै समय दिएको भए हामी हाम्रो सामानहरूको सही व्यवस्थापन गर्न सक्थ्यौँ, आफैले भत्काइहाल्थ्यौँ, यसरी डोजर ल्याएर यसरी बस्ती भत्काइरहन आवश्यक थिएन भनेर स्थानीयहरूले निरन्तर गुनासो गरिराखेको अवस्था छ। विशेष गरेर सुकुम्बासीहरूले त्यो गुनासो गरिराखेको अवस्था छ। कतिपय अधिकारकर्मीहरू र जेनजी अभियन्ता, जेनजीका अगुवाहरू समेत सडकमै निस्किएका थिए कि यो किसिमले पहिला सुकुम्बासीहरूको सही व्यवस्थापन नगरी यसरी बस्तीमा डोजर लगाउनु हुँदैन, बस्ती भत्काउनु हुँदैन भनेर कतिपय जेनजी अगुवाहरू, जेनजी अभियन्ताहरू, अन्य अधिकारकर्मीहरू, अभियन्ताहरू पनि सडकमै निस्किएको अवस्था थियो। यद्यपि एकातर्फ यो सौन्दर्यीकरणका लागि, यो सहरी सौन्दर्यका निमित्त पनि खोला किनारका बस्तीहरू हटाउनै पर्ने सरकार सामु त्यो बाध्यता थियो। अर्कोतर्फ अब बाढी पहिरोको समय पनि आउँदैछ, बर्सातको समय आउँदैछ। यो बर्सातको समयमा निकै धेरै जोखिमयुक्त बसाइ हुन्छ खोला नदी किनारको बसाइ। त्यो हिसाबले त्यो किसिमको जोखिम न्यूनीकरणका निमित्त अथवा जोखिम निराकरणका निमित्त पनि यी बस्तीहरू भत्काउनै पर्ने त छँदै थियो। तर अहिले जे जतिले विरोध गरिरहेका छन्, विरोध गर्नेहरूले एउटै कुरा भनिरहेका छन् कि समस्या गरिबी हो, तर गरिबहरू समस्या होइनन्। गरिबी हटाउने हो, गरिबहरूलाई हटाउने होइन। गरिबहरूको, सुकुम्बासीहरूको, भूमिहीनहरूको हामी सही प्रबन्ध गर्छौँ भनेर सरकारले कार्ययोजना समेत पारित गरिसकेको अवस्था पनि छ। र यो अवस्थामा पहिला उनीहरूको सही व्यवस्थापन हुनुपर्थ्यो, उनीहरूलाई सही तरिकाले राख्नु पर्थ्यो र तत्पश्चात यी बस्तीहरू हटाइनु पर्थ्यो भनेर भनिरहेका छन् विरोध गर्नेहरूले। यद्यपि विरोध गर्नेहरूले कतिपय अवस्थामा राजनीति गरेका पनि होलान्, राजनीति गर्नका निमित्त अवसर खोजेका पनि होलान्, तर उनीहरूको जुन भनाइ छ पहिला व्यवस्थापन गर्नुपर्छ तत्पश्चात मात्रै भत्काउनुपर्छ भन्ने जुन उनीहरूको अभिव्यक्ति छ, बुझाइ छ, त्यो पनि गलत भने छैन पक्कै पनि। यद्यपि फेरि अर्कोतर्फ के पनि सत्य हो भने अब यो शक्तिशाली सरकारले पनि यहाँको यो सहरी सौन्दर्यका निमित्त भत्काउनुपर्छ, हटाउनुपर्छ यी बस्तीहरू भनेर सरकारी अभिलेखहरूमा वर्षौँ पहिलादेखि अभिलेखीकरण हुँदै आएको यो किसिमका योजनाहरू सरकारी योजनाहरूमा रहँदै आएको यो योजना अब यो सरकारले पनि गरेन, पुरा गरेन भने कसले गर्ने भन्ने प्रश्न पनि छँदै थियो। तर कुरा मात्र पहिला व्यवस्थापन गरेर किन हटाइएन भन्ने प्रश्न भने फेरि पनि छँदैछ। त्यसैकिन अब अनुरोध के गर्न सकिन्छ भने जुन अनिश्चित भविष्यको सन्तासले त्रसित भएर आँखामा टिलपिल टिलपिल आँसु लिएर घर बस्ती छाडेर निस्किएका सुकुम्बासीहरूको सही व्यवस्थापन होस्, उचित व्यवस्थापन होस्, उनीहरूलाई जुन हिसाबले हामी व्यवस्थापन गर्छौँ, न्याय दिन्छौँ भनेर सरकारले बोलिरहेको छ, त्यही किसिमले न्याय दियोस् भनेर सबैले कामना गर्न सक्छौँ। र फेरि यदि सरकारले जुन किसिमको प्रतिबद्धता गरेको छ सोही बमोजिम काम हुन्छ हुँदैन त्यो त सबैले हेरि नै रहनेछन्। हाम्रो नजर पनि त्यसतर्फ पनि रहने नै छ। तर अहिलेका लागि यहाँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। हिजो यो बस्ती भत्काउन निकै कठिन भएको थियो। साँझको समय अनि पर्याप्त सुरक्षा सजगता नअपनाइएको अवस्थामा ढुङ्गामुढा भएको थियो, दोहोरो झडपको स्थिति सिर्जना भएको थियो, जसमा केही सुरक्षाकर्मीहरू घाइते भए, सञ्चारकर्मीहरू पनि घाइते भए। तर आज भने पुरै सुरक्षा सजगताका साथ तपाईँहरूले देख्न सक्नुहुन्छ, जसरी थापाथली सुकुम्बासी बस्तीमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको थियो र तत्पश्चात डोजर लगाउने काम भएको थियो, त्यसै गरी आज मनहरामा पनि ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ र ठुलो सुरक्षा घेराको बिचमा मनहरामा यसरी डोजर चलिराखेका छन्। कहाँ लानुहुन्छ उहाँहरूलाई त? कहाँ लानुहुन्छ उहाँलाई?
रङशालामा दशरथ।
ए रङ्गशाला, रङ्गशाला लानुहुन्छ?
हजुर।
ए कतिजना जति जानुभयो यहाँबाट चाहिँ? केही छ सङ्ख्या?
ए उतै छ, रङशालामै टिप्ने गरे यताबाट चाहिँ पठाउने काम।
होइन, मैले यहाँबाट चाहिँ तपाईँहरूले कति जति पठाउनु भयो?
अहिले त्यस्तो
ए यो पहिलो हो?
यो 3-4वटा
ए यसमा चाहिँ 18 होइन? कति कति लट पठाउनु भयो यस्तै?
3 लट भइसक्यो।
तेस्रो हो? ए जो सम्पर्कमा आइरहनु भएको छ।
हजुर।
छैनन् भने असली भूमिहीनलाई चाहिँ नागरिकता हुनुभयो।
नागरिकतै हुनु भएन होइन सर? हुनु पर्यो।
तर केलाई हो भने हामी चाहिँ सुकुम्बासी केलाई भन्छन् भने भूमि पनि भएन, अरू पनि जस्तो
एक्लै हुनुहुँदो रहेछ क्या, कोही हुनुहुँदो रहेछ उहाँको?
ए उहाँ? ए तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै रहेछ क्या, त्यही भएर उहाँ कुनामा बसेर रोएर रोएर बसिराख्नु भएको रहेछ क्या।
ए खै छोड्नु त, कहाँनिर थियो घर चाहिँ यहाँको?
घरभन्दा नि एउटा सानो रुम पाएको थियो अनि बसिरहेको थियो क्या सर।
भाडामा बस्नुभयो?
अँ अँ भाडैमा भयो। अनि त्यहाँ पानी बेच्थेँ क्या मैले।
पानी बेच्नुहुन्थ्यो?
हजुर।
ए अनि अब के रङ्गशाला जानुहुन्छ? त्यसै हामी केही प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर धन्यवाद। म रमेश लुइटेल।
रमेशजी, के हेर्न आउनुभयो यो?
हजुर म यहाँ एकछिन मेरो यहाँ नजिकै हो, अनि अलिकति हल्ला खल्ला भएको कारणले म यहाँ हेर्न आएको थिएँ। जुन अहिले यो सरकारले, नेपाल सरकारले गरिरहेको यो जुन काम छ यो एकदम राम्रो काम छ। यहाँ पहिला पनि विभिन्न बाढीले गर्दाखेरि बस्तीहरू डुबानमा पर्ने जस्ता धेरै समस्याहरू भएको थियो। अहिलेको यो बालेन शाह प्रधानमन्त्री हुनुभए पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले को नेतृत्वमा भएको यो काम एकदमै सराहनीय काम छ। यस्ता कामहरू हुँदै जानुपर्छ। सुकुम्बासी, सही सुकुम्बासीलाई पहिचान गर्ने कुरा त छँदैछ, हुकुमवासीहरूलाई पनि हुकुम जमाएर बसेका जो हुकुमवासीहरू थिए उनीहरूको पनि सही पहिचान गरेर कारबाहीलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामी आम सर्वसाधारणको माग हो।
भनेको अब यहाँ यसरी 81 डोजर चलाउँदै गर्दाखेरि कतिपयको गुनासो के छ भने हामीलाई सम्हालिन पनि दिइएन, अलिकति आफ्नो सामान आफै हामीले व्यवस्थापन गर्न सक्थ्यौँ, आफ्ना घरहरू आफैले भत्काउन पनि सक्थ्यौँ होला समय दिएको भए, त्यो चाहिँ गरिएन भन्ने कुराहरूको जुन गुनासो छ नि, तपाईँ त अब यो बस्ती नजिकै रहनु भएको होइन, यो निहालिरहनु भएको होला।
त्यो त अब वास्तविक के हो भन्दाखेरि हाम्रो आम नेपाली जनमानसमा चाहिँ के एउटा कुरा छ भन्दाखेरि यो अगाडिदेखि नै प्रयास गरिएको हो। महानगरपालिकामा मेयर हुँदै गर्दादेखि नै यो प्रक्रियालाई अगाडि बढाउन सुरु गरिएको हो। तर त्यतिखेर महानगरपालिकाको नेतृत्वमा मात्रै राज्यले साथ नदिएको हुँदा त्यो काम सम्पन्न नभएको हो। भने पछाडि यो अहिले तुरुन्तै माइकिङ गरेर आजको भोलि खाली गरियो भन्ने कुरा चाहिँ गलत हो। किनभने यो धेरै वर्ष अगाडिदेखिको प्रयास भएको कुरा चाहिँ सबैलाई जगजाहेर छ। भने पछाडि त्यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि नेपाली शिक्षित मात्रै भएर हुँदैन कि चेतनाको लेभल पनि केही माथि हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ कि जस्तो लाग्छ मलाई।
यहाँ चाहिँ अलि ठुल्ठुला घरहरू रहेछन् होइन, पक्की घरहरू प्राय यो छाप्राहरू झोपडी भन्दा पनि अब हामी पछि आएको कि के हो, यतातिर चाहिँ पुरै अलि पक्की नै राम्रै घरहरू रहेछ।
हजुर यो एरियामा म्याक्सिमम् यो एरियामा मनहराको जुन पुल छ पर, त्यो पुलसम्मै यहाँ पक्की घरहरू हजुरले पनि देखिरहनु भएको छ। यो पक्की घरहरू वास्तवमा हामीले सामान्य रूपमा यसरी हेरिरहँदाखेरि पनि एउटा सुकुम्बासीले यतिको पक्की घर निर्माण गर्न सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण क्वेसन हो। यदि सक्दैन भने ऊ सुकुम्बासी हो कि होइन भन्ने कुरा अर्को क्वेसन हो। त्यस कारणले गर्दाखेरि अहिलेलाई यति नै।
यो सबै यस्तै थियो कि यतातिर कुनै छाप्राहरू पनि थियो जस्तो?
यहाँ छाप्राहरू थियो, जसरी हजुरले यहाँ पुलबाट देखिरहनु भएको छ, यो भक्तपुर र काठमाडौँको सिमानामा रहेको यो पुल, यो पुलबाट यहाँ छाप्राहरू पनि थियो।
ए थियो होइन? ए यता यता पर चाहिँ
तर छाप्रो हुँदै हुँदै यहाँ विभिन्न किसिमको जस्तो यहाँ ढलान घरहरू,
ए भित्रभित्र चाहिँ ठुल्ठुलो घरहरू रहेछ होइन,
भित्रभित्र चाहिँ ठुल्ठुलो घरहरू, वरिपरि यसो बाटो सडकबाट देखिने चाहिँ छाप्रो जस्तो देखिने, तर भित्रभित्र चाहिँ हेर्दै जाँदाखेरि हजुरले देखिरहनु भएको छ डबल इँटाको ब्लक लगाएको यो परैसम्मको यो वारपारै हो, वारपारै हो।
ससानै थियो। यो सबै हो परैसम्म हो? ए ल धन्यवाद।
हस्, thank you sir, thank you.
नमस्कार, नाम भन्नु?
न मेरो देवी नारायण खतिवडा, अहिले उमेर 98 वर्ष भयो।
के 98 पुगिसक्नु?
हजुर, म यहाँ पहिला ताप्लेजुङ हो, अहिले यहाँ कौशलटारमा।
ए पसलटार बस्नुहुन्छ भनेको यहाँ हेर्न आउनुभयो?
हजुर, हेर्न आएँ। अब कतिले जग्गा प्रमाण नभइकन घर बनाए, खर्च गरे, त्यो उनीहरूको फोकटमा खर्च गयो, त्यो मलाई दुःख लाग्यो।
ठुल्ठुला घर बनेको रहेछ है यहाँ त।
ठुल्ठुला घरहरू, तर त्यसरी प्रमाण बेगर आफूले दरो हिसाबले आफ्नो जमिन नभइकन घर बनाउनु नहुने, उहाँहरूको पनि त्यो गल्ती हो। सरकारले जे गरेको छ त्यो पनि ठिक गरेको छ मेरो लागि, किनभने सरकारी जमिन मिचेर कसैले काहीँ पनि घर बनाउन पाइँदैन। आफ्नो नम्बरी जग्गा किनेर नम्बरी जग्गामा घर बनाउन चाहिँ पाइन्छ, त्यो कानुनले पनि दिन्छ। तर त्यसरी अर्काको जग्गा हडपेर, सरकारको जग्गा हडपेर घर बनाउन पाइँदैन। यो बनाउनेको महागल्ती हो। त्यसरी म त भन्छु सबभन्दा पहिला आफ्नो जग्गा प्रमाण नभएको ठाउँमा खर्च गर्नै हुँदैन। त्यो खर्च गरेको नोक्सानी भयो उहाँहरूको, त्यो चाहिँ मलाई दुःख लाग्यो। बिचराहरूले कति खर्च गरेर बनाए, अब अहिले भत्किएर गयो, उनीहरूको धेरै।
तपाईँलाई फेरि घर भत्किएकोमा पनि चिन्ता छ होइन, ठुल्ठुला घरहरू धेरै सम्पत्ति गयो भन्ने पनि लागिरहेको छ।
हजुर हजुर, लागेको छ। हजुर,
अर्कोतर्फ यो गर्नै पर्ने काम हो, हुनुपर्थ्यो, भयो ठिक भयो भन्ने नै छ।
हुनुपर्छ भन्ने पनि छ मलाई। मलाई दुइटैतिर छ, किन एकतर्फी मात्रै मान्छेले बोल्नु हुँदैन होइन। मान्छेलाई कतिलाई पिर परेका होलान्, रोइराखेका होलान्, तर त्यो आफूमा गल्ती हुनु भएन। कर्म राम्रो गर्नु पर्यो आफूले। कर्म राम्रो गरियो भने कहिल्यै पनि कसैले केही गर्दैन। उहाँहरूले जब अर्काको सरकारी जमिनमा घर बनाउनु त्यो कर्म त उहाँहरूले राम्रो गर्नु भएन नि, त्यो कर्म नगर्नु उहाँहरूको गल्ती हो र उहाँहरूको घर भत्किनु पनि मलाई दुःख लागेको छ। सरकारले जे गर्यो त्यो पनि मलाई ठिक लागेको छ। हजुर।
पहिला व्यवस्थापन गर्नु पर्थ्यो अनि भत्काउनु पर्थ्यो भन्छन् नि।
होइन, त्यो त धेरै अगाडिदेखि सूचना गरेको, नगरिया त होइन। पहिला बालेन शाह मेयर हुँदा पनि सूचना चाहिँ गरेको हो।
यो काठमाडौँमै पर्छ यो?
यो पारिपट्टि काठमाडौँ पर्छ, यता वारिपट्टि भक्तपुर पर्छ, भक्तपुरमा छौँ, मध्यपुर ठिमी पर्छ।
यता भक्तपुर भयो नि, हामी अहिले भक्तपुरमा छौँ होइन? हो, दुवैतर्फ पर्दो रहेछ नि त यो, होइन?
हजुर, दुवैतर्फ। हजुर, पहिला मेयर हुँदा चाहिँ उहाँले उता पारी मात्रै गरेको थियो। अब अहिले प्रधानमन्त्री भएपछि त सबैतिर नै हुने भयो नि त, अधिराज्यभरि नै। अधिराज्यभरि उहाँले जुन कुरो चलाउनु भयो त्यो ठिक छ। देश राम्रो होस्, नगर राम्रो होस्, बाटा बनुन्, सबैलाई हिँड्न ओर्न सुविधा होस्, सरसफाइ होस्, विदेशीहरू आउँदा पनि राम्रोसँगले ए नेपाल त यस्तो राम्रो ठाउँ पो रहेछ है भन्ने देखुन्, त्यो चाहिँ मलाई खुसी लागेको छ। हजुर, हवस् हजुर।
हुन्छ, दर्शकबिन, डोजर त चलेका छन्, घरहरू भत्किएका छन्, घर टहराहरू भत्किएका छन्, सुकुम्बासीहरूलाई यहाँबाट हटाइएको छ र सरकारले अहिले दशरथ रङ्गशालामा उनीहरूलाई केही समयका लागि व्यवस्थापन गर्ने, तत्पश्चात नागार्जुन सहितका अन्य स्थानहरूमा जहाँ जहाँ उनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ, चाहे त्यो नागार्जुनको कुरा होस्, चाहे त्यो साँधबाग स्कुलको कुरा होस्, चाहे अन्यत्र जहाँ जहाँ अहिले सम्भावना छ त्यहाँ त्यहाँ व्यवस्थापन गर्ने, अस्थायी रूपमा व्यवस्थापन गर्ने र स्थायी समाधानका निमित्त वास्तविक सुकुम्बासीहरूको अभिलेखीकरण गरेर उनीहरूलाई बासको प्रबन्ध गर्ने सरकारको योजना छ। त्यही अनुरूप सरकार अगाडि बढ्नेछ भन्ने विश्वासको साथमा अहिलेका लागि भने हामी बिदा चाहन्छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।